नेता वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने नेकपा सचिवालयको निर्णय प्रधानमन्त्री केपी ओलीले अस्वीकार गर्ने बताएपछि राजनैतिक वृत्त पुनः तरङ्गित बनेको छ। एकातिर नेकपाका हाइकमान्ड नेताबीच बेमेलको संकेत सुरुवात भएको चर्चा चलेको छ भने अर्कातिर नेता गौतमको सत्तामा आउने चाहना फेरि पनि तुहिने सम्भावना बढेको छ। बुधबार बिहान बसेको नेकपा सचिवालय बैठकले नेता गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गरेको थियो।
कमरेड वामदेव गौतमलाई मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य जो केही समयपछि रिक्त हुन गइराखेको छ, उक्त पदमा सिफारिसका लागि मन्त्रिपरिषदलाई अथवा सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ।
2074 सालमा भएको प्रतिनिधि सभा चुनावमा बर्दियाबाट पराजय बेहोरेपछि सत्तामा जाने नेता गौतमको अनेकौं प्रयत्न विवादित बन्दै आएका छन्। कहिले काठमाडौँबाट चुनाव उठेर संसदमा जाने त कहिले संविधान संशोधन गरेर प्रधानमन्त्री बन्ने आकांक्षाले नेता गौतम मात्रै नभएर नेकपाको समेत आलोचना हुन थालेपछि संविधान संशोधनका लागि गठित कार्यदल समेत भङ्ग भएको छ। तर नेकपाको यो निर्णयको चौतर्फी विरोध हुँदै आएको छ। कुनै व्यक्ति वा पार्टीको अमुक स्वार्थका लागि संविधान संशोधन गर्नु नेकपाको लागि अलोकतान्त्रिक कदम भएको जानकारहरू बताउँछन्।
अहिले जुन संविधान संशोधनको चर्चा आएको छ, भलै केही मान्छेलाई जस्केलाबाट लगेर प्रधानमन्त्री बनाउने हो कि भन्ने चर्चा पनि आएको छ र संवैधानिक राष्ट्रपतिको अधिकार थप्ने कि भन्ने कुरा आएको छ। यो त सत्ताधारी मान्यज्यूहरूलाई नै थाहा होला। म त्यसबारे केही टिप्पणी नगरी के भन्छु भने संविधान संशोधन गरौँ, गर्न पर्छ, तर त्यो जस्केलाबाट प्रधानमन्त्री बनाउने तरिकाले संविधान संशोधन होइन।
अनिर्वाचित व्यक्तिलाई त्यसमा पनि मुलुकको प्रमुख कार्यकारी पदमा ल्याउन मिल्दैन। यो भनेको संविधानको मूल आत्माको विरुद्धमा हो। संविधानको चाहिँ जुन बालिग मताधिकारको व्यवस्था गरेको छ, जुन एउटा उत्तरदायी र जनप्रतिनिधिमूलक शासन प्रणालीको जुन बन्दोबस्त गरेको छ संविधानले, त्यसको चाहिँ यो टोटली बरखिलाफमा हो। र संविधानको संशोधन गर्दाखेरि पनि 2/3 छ भन्दैमा संविधानको जथाभावी संशोधन हुन सक्दैन।
पछिल्लो समय नेकपामा गुटगत स्वार्थका कारण आफू निकट नेताहरूलाई पद दिन नेताहरू हानथाप गरिरहेका छन्। यसले गर्दा एकातिर पार्टीभित्र विवाद झनै बढ्ने सम्भावना देखिएको छ भने अर्कातिर सर्वसाधारण पनि सत्तारूढ नेकपाको काम कारबाहीप्रति असन्तुष्ट देखिन थालेका छन्।